राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुधन गुरुङले दोस्रो पटक गृहमन्त्रीको जिम्मेवारी सम्हाले लगतै देखाएको सक्रियताले धेरैलाई चकित पारेको छ। सम्पत्ति छानबिन समितिबाट क्लिनचिट पाएको दावी गर्दै मन्त्रालय फर्किएका गुरुङले पहिलो निर्णय नै 25 वर्ष पुरानो नारायणहिटी दरबार हत्याकाण्डको थप अनुसन्धान गर्ने गरी गरेका छन्। 2058 साल जेठ 19 को त्यो रहस्यमय रातको सत्य तथ्य खोज्ने उनको यो अठोटलाई कतिपयले स्वागत गरेका छन् भने कतिपयले यसलाई पूर्व राजालाई तर्साउने र जनताको ध्यान अन्यत्र मोड्ने रणनीतिका रूपमा विश्लेषण गरेका छन्। नेपालको इतिहासकै सबैभन्दा रहस्यमय र विवादास्पद घटनामध्ये एक मानिएको दरबार हत्याकाण्डको फाइल फेरि खोल्ने निर्णय सामान्य प्रशासनिक कदम मात्रै मानिएको छैन। लामो समयदेखि राजनीतिक दलहरू र राज्य संयन्त्रले छुन नखोजेको विषयमा गृहमन्त्री स्वयं अग्रसर देखिनुले सुधनको राजनीतिक आत्मविश्वास र सक्रियता दुवैलाई संकेत गरेको विश्लेषण पनि भइरहेको छ।
विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
दरबार हत्याकाण्ड मात्र होइन, मन्त्रालय मातहतका सेवा प्रवाह, सुरक्षा संयन्त्रको प्रभावकारिता र नागरिकसँग प्रत्यक्ष जोडिएका विषयमा समेत उनले चासो देखाउन थालेका छन्। यही कारण उनको सक्रियता अहिले सरकारभित्र र बाहिर दुवैतर्फ चर्चा र चासोको विषय बनेको छ। हुन त उनको सक्रियता केवल सिंहदरबारको कोठामा मात्र सीमित छैन। उनले बालाजुस्थित सुकुम्बासी होल्डिङ सेन्टर पुगेर सरकारबाट भएका कमजोरीप्रति माफी माग्दै उनीहरूको उचित व्यवस्थापन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। त्यति मात्र होइन, बिहिबार अपराह्न माइतीघर मण्डला पुगेर विभिन्न धरनारत समूहका मागहरू सुन्दै आन्दोलन स्थगित गरेर घर फर्किन आग्रह गरे। यद्यपि यो सक्रियताका पछाडि गम्भीर प्रश्नहरू पनि अनुत्तरित छन्।
देख्न सक्छौँ आज अस्मिताको न्यायको लागि भनेर यहाँ आउनुभएको छ सुधन गुरुङ। पीडित अस्मिताको लागि यहाँ देख्न सक्छौँ सुजन विकसँग उहाँले हक गर्नुभएको छ। हामीलाई विश्वास छ पक्कै पनि अब चाहिँ यो माइती घर खाली हुनेछ। अब चाहिँ सुजनले र सुजनको परिवारले न्याय पाउनेछ। अस्मिताको मृत शरीरले पनि अब चाहिँ न्याय पाउनेछ। पक्कै पनि हामी हेरिरहेका छौँ सुधन गुरुङले सचिवालय सहित आएर गृहमन्त्री भइसके पश्चात उहाँले हामी देख्न सक्छौँ यो बच्चाको मुहारसहित हामी।
उनलाई सफाई दिएको भनिएको छानबिन प्रतिवेदन अझै सार्वजनिक गरिएको छैन, जसले गर्दा पारदर्शितामाथि प्रश्न उठेको छ। मानव अधिकार आयोगले गुरुङलाई गत वर्षको भदौको जेनजी विद्रोहमा हिंसा भड्काउने जिम्मेवार पात्रका रूपमा चित्रण गरेको पृष्ठभूमिमा उनले आन्दोलनकारीका मुद्दा फिर्ता लिने प्रक्रिया अघि बढाउनलाई पनि स्वार्थको द्वन्द्वका रूपमा हेरिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार प्रधानमन्त्री बालेन शाहका लागि सुधन एक यस्ता फ्रन्टम्यान हुन् जो आवश्यक पर्दा राज्य शक्तिको हतियार लिएर जहाँ पनि निस्कन र जे पनि गर्न सक्छन्। विपक्षी दल नेपाली काङ्ग्रेसले भने प्रतिवेदन सार्वजनिक नगरी मन्त्री नियुक्त गरेकोमा संसदमै आपत्ति जनाएको छ। गृहमन्त्री गुरुङको यो पछिल्लो सक्रियताले एकातिर जनतामा आशा जोगाउन खोजेको देखिन्छ भने अर्कोतिर विधिको शासन र प्रक्रियागत पारदर्शितामाथि गम्भीर प्रश्न उब्जाएको छ। तर एउटा कुरा भने स्पष्ट देखिएको छ, गृह मन्त्रालयको नेतृत्व सम्हालेको सुरुवाती चरणमै गुरुङले आफू निष्क्रिय मन्त्री बन्ने पक्षमा नरहेको सन्देश दिएका छन् र यही सक्रियताले अहिले उनको राजनीतिक भूमिकालाई थप चर्चाको केन्द्रमा ल्याएको छ।
अहिले त भर्खर सुरुवात त भयो, 100 दिन पनि भएको छैन। राम्रो गर्छु भनिरहेको छ। एक दुईवटा कुरो लाइसेन्सका भटाभट मेरो 3.5 वर्ष भयो लाइसेन्स ननिक्लेको, रिन्यू गर्न दिएको पैसा तिरिसकेँ, अनि ट्राफिकले लाइसेन्स दिएन भन्दाखेरि मैले जहिले नि रसिद दिनुपर्छ। तर मैले सुन्दैछु अब यो असारभित्र सबै सबका सब ड्यु लाइसेन्सहरू प्रिन्ट हुँदैछन् रे। सुशासनतर्फ अगाडि रहेछ। अब अरू कुरो प्रक्रिया कुराहरू चाहिँ यसले मिचेछ भने त्यो प्रक्रिया त विगतको त्यो संविधान त भदौ सुशीला कार्कीको सरकार बनाउँदाखेरि फालिएको थियो। त्यो संविधानले त मलाई त्यो 6 महिना नै काम गरेको होइन, र अहिले पनि मलाई के लाग्छ भने त्यो संविधान एक्टिभ छ जस्तो लाग्दैन मलाई।
गुरुङको आँटले पुराना भ्रष्टाचारका फाइलहरू खोल्छ वा केवल आफ्नो विवादित छवि सुधार्ने एउटा राजनीतिक अस्त्र मात्र बन्छ, त्यो भने आउँदा दिनका परिणामले नै स्पष्ट पार्नेछन्। तर लोकतन्त्रमा सक्रियतासँगै जवाफदेहिता पनि उत्तिकै अनिवार्य हुन्छ भन्ने तथ्यलाई बिर्सन मिल्दैन। तर यी सबै सक्रियताका बीचमा एउटा प्रश्न भने निकै शान्त तर अटल रूपमा उभिएको छ। जनताले सत्य जान्न पाउने अधिकार सहित माग गरिएको छानबिन प्रतिवेदन कहिले सार्वजनिक हुन्छ? जबसम्म त्यो प्रतिवेदन सार्वजनिक हुँदैन, गुरुङको जुनसुकै सक्रियता आफ्नो विवादका छायाबाट पूर्ण रूपमा मुक्त हुन सक्दैन।
ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।